ल, आज हामी शिक्षाको सामाजिक कार्यमा जान्छौँ। शिक्षाको सामाजिक कार्यमा जान्छौँ साथीहरू। शिक्षाको सामाजिक कार्य 2 नम्बरमा शिक्षाको सामाजिक कार्य, यो इम्पोर्टेन्ट छ है, अरूभन्दा, यो अरूभन्दा इम्पोर्टेन्ट छ, ख्याल गर्ने। समाजमा चलिआएका मूल्य, मान्यता, रीति रिवाज हैन हो, तिनी कुराहरूलाई शिक्षाले सम्बोधन गर्नुपर्छ भन्ने काम नै के हो त भन्दा शिक्षाको सामाजिक कार्य हो। शिक्षाको सामाजिक कार्यलाई साथीहरू समाजशास्त्री बुर्बाकरले शिक्षाका सामाजिक कार्यलाई विभिन्न भागमा बाँडेका छन्। एउटा परम्परागत कार्य भनेका छन्, प्रगतिशील कार्य भनेका छन्, हैन, तटस्थ कार्य भनेका छन्। यिनी कुरालाई हामीले जान्नुपर्छ। त्यसै गरी क्रान्तिकारी कार्य भनेका छन्। यो चारवटा कुराहरू हामीहरूले जान्नुपर्छ। यसका शिक्षाको सामाजिक कार्य एकदम महत्त्वपूर्ण छ। यो शिक्षाका कार्यमध्येबाट सबैभन्दा बढी महत्त्वपूर्ण भनेको शिक्षाको सामाजिक कार्य नै हो है त। कसका अनुसार? बुर्बाकरका अनुसार। बुर्बाकरका अनुसार शिक्षाका सामाजिक कार्यहरू चार प्रकारका छन्। परम्परागत कार्य, प्रगतिशील कार्य, तटस्थ कार्य, क्रान्तिकारी कार्य। यो चारवटा कुराहरूलाई तपाईँले ध्यान दिने है। अब समाजशास्त्री बुर्बाकरका अनुसार अब हामीले यसलाई चाहिँ धेरै कुराहरू भाषा लेखिरहनु पर्दैन। तपाईँहरूले यहाँ सामाजिक कार्यमा कसका बारेमा लेख्छ हामीले? समाजशास्त्री बुर्बाकरका अनुसार, बुर्बाकर है का अनुसार शिक्षाका सामाजिक कार्यलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ, उल्लेख गर्न सकिन्छ भनेर भन्नुहोला है। शिक्षाका सामाजिक कार्यलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भनेर साथीहरूले भन्नुहोला। परम्परागत कार्य क नम्बरमा, ल क नम्बरमा लेख्नुहोस् परम्परागत कार्य। परम्परागत कार्य भनेको कस्तो भन्दा साथीहरू, परम्परागत रूपमा चलिआएका मूल्य, मान्यता, त्यसै गरी आदर्श, त्यसै गरी वैशिष्ट्यता है हरूलाई जस्ताको तस्तै ग्रहण गर्नु, जसरी चलेर आएका छन् त्यस्तै रूपमा ग्रहण गर्नु, संरक्षण गर्नु, हस्तान्तरण गर्नुलाई शिक्षाको परम्परागत कार्य भन्ने गरिन्छ। सङ्ग्रह भनेर पढ्ने, सङ्ग्रह गर है सरू भनेर याद गर्ने, सङ्ग्रह गर है सरू भनेर याद गर्ने लेख्नु होला है। परम्परागत रूपमा चलिआएका मूल्य मान्यता है त, धर्म संस्कृति आदर्श, मूल्य मान्यता आदर्श है त, आदर्शहरू एवं वैशिष्ट्यताहरूलाई, आदर्श एवं वैशिष्ट्यता है त हरूलाई के गर्ने हो? सङ्ग्रह गर्ने हो। जस्ताको तस्तै है, जस्ताको तस्तै सङ्ग्रह गर्ने। सङ्ग्रह गर्ने भने मैले के भने, सङ्ग्रह भनेको संरक्षण अथवा ग्रहण गर्ने है त, ग्रहण गर्ने, जस्ताको तस्तै ग्रहण गर्नु, संरक्षण गर्नु र हस्तान्तरण गर्ने है, एवं हस्तान्तरण गर्नु है त, हस्तान्तरण गर्ने कार्यलाई शिक्षाको परम्परागत अथवा परम्परागत कार्य भनिन्छ है। परम्परावादी अथवा परम्परागत कार्य भनिन्छ। ल, मैले सङ्ग्रह गर्नुहोस् भनेको थिएँ नि, हो यही कुरा है। ल हेर्नु, सङ्ग्रह, संरक्षण, ग्रहण अनि हबाट हस्तान्तरण, यी हस्तान्तरण, यति कुरा बुझ्ने है। सङ्ग्रह भनेर बुझ्नु होला, सङ्ग्रह भनेर याद गर्नु होला। सङ्ग्रह गर्ने भनेको संरक्षण गर्ने, ग्रहण गर्ने अनि जस्ताको तस्तै गरेर हस्तान्तरण गर्ने कार्य के रहेछ भन्दाखेरि शिक्षाको परम्परागत गरी कार्य रहेछ। यसलाई के भनिन्छ भन्दा सरू भनिन्छ। यसलाई संरक्षणकारी अथवा रूढिवादी, यसलाई संरक्षणकारी वा रूढिवादी कार्य पनि भन्ने गरिन्छ। त्यो कुरा पनि लेख्नुहोस्। यसलाई समरू भनिन्छ, समरू, संरक्षणकारी वा रूढिवादी कार्य पनि भनिन्छ, रूढिवादी कार्य पनि भनिन्छ।
यसले के भन्छ भन्दाखेरि समाजको पहिचान है त, यसले के भन्छ भन्दा साथीहरू समाजको पहिचान सांस्कृतिक धरोहरबाट हुन्छ भन्ने मान्यता बोक्छ यसले। समाजको पहिचान भनेको समाज कस्तो छ भन्ने कुरा त्यहाँको संस्कृतिले डिटरमाइन गर्छ भनेको है। यसले समाजको पहिचान, यसले समाजको पहिचान सांस्कृतिक धरोहरबाट हुन्छ, सांस्कृतिक धरोहरबाट हुन्छ भन्ने मान्यता राख्छ। ल, यसले के गर्छ? समाजको पहिचान सांस्कृतिक धरोहरबाट हुन्छ भन्ने मान्यता राख्ने भयो। ल अगाडि बढौँ, अब अगाडि बढौँ है। अब हामी 2 नम्बरमा प्रगतिशील कार्यमा गयौँ। ख नम्बरमा प्रगतिशील कार्य, परम्परागत पछि प्रगतिशील कार्य है त। ल के हो यो प्रगतिशील कार्य भनेको? ल भन्नुहोस्, प्रगतिशील कार्य। यो प्रगतिशील कार्यले के भन्छ भन्दा साथीहरू प्रगति गर्ने, के प्रगति गर्ने, तर कसरी गर्ने त भन्दा क्रमिक तरिकाले प्रगति गर्ने। कबाट सुरु गर्ने, के कबाट सुरु गर्ने, क्रमिक तरिकाले सुरु गर्ने भनेको परम्परागत रूपमा चलिआएका मूल्य मान्यता आदर्शमा क्रमिक रूपमा सुधार ल्याएर समसामयिक बनाउने कार्यलाई के भनिन्छ? प्रगतिशील कार्य भनिन्छ भनेर भन्ने है। सुधार ल्याएर के गर्ने अरे? क्रमिक रूपमा सुधार सम्झिनु पर्यो एउटा। तपाईँहरूले के सम्झिनु पर्यो? एउटा क्रमिक रूपमा सुधार केमा त भन्दा परम्परागतदेखि चलिआएका मूल्य मान्यतामा, ठिक छ है। यो सबैभन्दा जटिल र महत्त्वपूर्ण कार्य हो भन्ने यो जम हो, जम है त, जम हो, जटिल र महत्त्वपूर्ण। ल हेर्नुहोस्, जटिल र महत्त्वपूर्ण। यसले के गर्छ साथीहरू? वैज्ञानिक तरिकाले, वैज्ञानिक ढङ्गले चिन्तन गर्न है त, नयाँ मूल्य मान्यताको निर्माण गर्न तथा समाजका हरेक गतिविधिहरूमा सचेत रहेर प्रश्न गर्नका लागि यसले के गर्छ? सक्षम बनाउँछ है त। कुरा बुझ्नुभयो? यसले के गर्ने भयो त भन्दा वैज्ञानिक ढङ्गले चिन्तन गर्नका लागि पनि सहयोग गर्ने भयो है। त्यही कुराहरू लेखौँ। परम्परागत रूपमा चलिआएका मूल्य मान्यता एवं आदर्शमा क्रमिक रूपमा के गर्ने? क्रमिक रूपमा सुधार ल्याउने है। सुधार ल्याई सामयिक बनाउने, समय सामयिक बनाउने है त, समय सामयिक बनाउने कार्य। सुधार ल्याई समय सामयिक बनाउने कार्यलाई शिक्षाको प्रगतिशील कार्य भनिन्छ। यो के हो त? जम हो, जम। जम भनेको जटिल र महत्त्वपूर्ण है। यो सबैभन्दा जटिल र महत्त्वपूर्ण सामाजिक कार्य हो। यसले के गर्छ? व्यक्तिलाई वैज्ञानिक रूपमा चिन्तन गर्नका लागि के गर्छ? सहयोग गर्छ, ठिक छ। यसले व्यक्तिलाई के गर्छ अरे भन्नुहोस् त? वैज्ञानिक रूपमा चिन्तन गर्न मद्दत गर्छ, चिन्तन गर्न मद्दत पुर्याउँदछ भन्ने है। यसले व्यक्तिलाई वैज्ञानिक रूपमा चिन्तन गर्नका लागि के गर्छ? मद्दत पुर्याउँछ भनेर यति भन्ने, ठिक छ, ओके छ भन्नुहोस्। यसले व्यक्तिलाई वैज्ञानिक रूपमा चिन्तन गर्नका लागि के गर्ने भयो त भन्दा मद्दत पनि पुर्याउने भयो। तपाईँले यसरी बुझ्ने। ल अब हामी तटस्थ कार्यतिर जान्छौँ। ल यो सामाजिक कार्य अन्तर्गतको बुर्बाकरका अनुसार तटस्थ कार्य। यो तटस्थ कार्य भनेको कस्तो भन्दा साथीहरू, समाजमा रहेका समाजका गतिविधिहरूलाई यथारूपमा स्वीकार गर्न लगाउने, स्वीकार गर्न लगाउने हो के। तटस्थ भनेको चेन्ज नगर्ने, जे छ त्यसमा न्युट्रल रहने है त, न्युट्रल रहने, समाजमा रहेका गतिविधिलाई यथारूपमा स्वीकार गर्न लगाउनुलाई तटस्थ कार्य भनिन्छ। त्यही कुरा लेख्नुहोस् है। समाजमा रहेका गतिविधिहरू के कस्ता गतिविधि छन् है त, समाजका गतिविधिहरूलाई जस्ताको तस्तै ग्रहण गर्न लगाउनु कार्यलाई शिक्षाको तटस्थ कार्य भनिन्छ। समाजमा रहेका गतिविधिलाई जस्ताको तस्तै ग्रहण गर्न लगाउने, ठिक छ। यसले के गर्छ भन्दा साथीहरू है त, यसले के गर्छ भन्दा व्यक्तिलाई कुनै पनि विवादमा नफसिकन वास्तविकता र सत्यको खोजी गर्न सहयोग गर्छ है त। कुरा बुझ्नुभयो? यसले कुनै पनि विवादमा नफस्ने है त। यसले व्यक्तिलाई अब व्यक्तिलाई कुनै पनि विवादमा नफसी, कुनै पनि विवादमा नफसिकन है, कुनै पनि विवादमा नफसी तटस्थ रहेपछि त विवादमै फसेन नि त। कसैको पक्ष विपक्ष नबोलेपछि त, पक्ष विपक्ष नबोलेपछि त साथी हो के भयो त होला भन्नुहोस् त, के भयो त ल भन्नुहोस् त? तटस्थ भइयो नि त। तटस्थ भएपछि विवादै फसिएन, कसैका पक्षमा बोल्दैन कसैका विपक्षमा बोल्ने हो भने त विवादमा फसियो। हो त्यही हो क्या, तटस्थ भनेको न्युट्रल बस्ने है त, नफसी वास्तविकता र सत्यको खोजी गर्न, वास्तविकता र सत्यको के गर्न, के हो यो वास्तविकता र सत्य भनेको, के हो त खासमा भनेर त्यसको वास्तविकतातिर खोजी गर्ने है त। है, वास्तविकता र सत्यको खोजी गर्न, विवेकपूर्ण व्यवहार गर्न र मध्यस्थताको भूमिका निर्माण गर्न सक्षम तुल्याउँछ। विवेकपूर्ण व्यवहार प्रदर्शन गर्न एवं मध्यस्थताको भूमिका निर्वाह गर्न। ल, यसले व्यक्तिलाई कुनै पनि विवादमा नफसेर वास्तविकता र सत्यको खोजी गर्ने, विवेकपूर्ण व्यवहार प्रदर्शन गर्नका लागि सक्षम बनाउँछ है त, ठिक छ। तर यसले के गर्छ भन्दा साथीहरू अलिकति बौद्धिक रूपमा पक्षघात, बौद्धिक रूपमा पक्षघात चाहिँ जन्माउन सक्छ। किन भन्दा हैन, तटस्थ बस्दाखेरि हैन, तटस्थ बस्दाखेरि कहिलेकाहीँ हैन यो जुन सत्य नबोल्दा अथवा चाहिँ तटस्थ नबोलिकन बस्दाखेरि के हुन्छ भन्दाखेरि बौद्धिक पक्षघात पनि जन्माउन सक्छ हैन। पक्षघात भनेको कस्तो भन्दाखेरि जुन हुन पर्ने पक्षमा बोल्न पर्ने हो नि त्यसमा पनि बोल्दिएन हैन, सत्य कुरा पनि हामी कहिलेकाहीँ मौन रहन पर्छ। त्यो कारणले यसले के हो त भन्दा यसले बौद्धिक पक्षघात जन्माउन सक्ने खतरा चाहिँ हुन्छ है। यसले बौद्धिक पक्षघात जन्माउने खतरा हुन सक्छ। बोल्न पर्ने कुरा बोल्दैन भने बौद्धिक पक्षघात पनि जन्माउन सक्ने खतरा भयो, बौद्धिक पक्षघात पनि जन्माउन सक्ने खतरा हुन्छ भनेर भन्यौँ। यो कुरा पनि बुझ्नु होला साथीहरूले है। अब हामी जाउँ घ नम्बरमा, क्रान्तिकारी कार्य। क्रान्तिकारी कार्य है त, क्रान्तिकारी कार्य साथीहरू, क्रान्तिकारी कार्य के हो त? क्रान्तिकारी कार्य भनेको घ नम्बरमा क्रान्ति, समाजमा विद्यमान रहेका विकृति, विसङ्गति, विभेद, अन्याय एवं अत्याचारको विरुद्धमा जनचेतना जगाएर समाजमा आमूल परिवर्तन, समाजमा आमूल परिवर्तन, आँप भनेर सम्झिने, समाजमा आँप पाइन्छ नि, हो समाजमा आँप ल्याउने कार्य हो यो, समाजमा आँप ल्याउने कार्य हो यो भनेको यति सम्झिनुहुन्छ। आँप, आमूल परिवर्तन के का लागि? यिनी विकृति, विसङ्गति, विभेद, अन्याय, अत्याचारको विरुद्धमा है। त्यही कुरा लेखौँ है त। समाजमा विद्यमान रहेका, समाजमा विद्यमान विकृति, विसङ्गति, अत्याचार, हैन, विभेद, अन्याय एवं अन्याय समाजमा विद्यमान छ नि अहिले पनि, हैन? हो, एवं अत्याचारको विरुद्धमा अन्याय, विभेद, अत्याचार एवं अन्याय, अत्याचार एवं अन्यायको, यसले अन्यायको विरुद्धमा कुरा उठाउँछ साथीहरू, है। अन्यायको विरुद्धमा के गर्छ त यसले भन्दा कुरा उठाउँछ, जनचेतना जगाउँछ र समाजमा आमूल परिवर्तन ल्याउँछ, है त। कुरा बुझ्नुभयो है त? विरुद्धमा जनचेतना के गर्ने त? कर्मिक होइन, कर्मिक होइन साथीहरू, समाजमा आमूल आप, है त, जगाई समाजमा आमूल परिवर्तन ल्याउने कार्य अथवा प्रक्रिया जे भने पनि हुन्छ, है त। ठिक छ। कार्यलाई शिक्षाको क्रान्तिकारी कार्य भनिन्छ। यति कुरा लेख्नु होला है। ठिक छ। यो के हुन्छ? यो मार्क्सवादी विचारबाट प्रभावित हुन्छ, है त। यो मार्क्सवादी, है, यो मार्क्सवादी विचारबाट प्रभावित रहन्छ अथवा हुन्छ। यसले के गर्छ? यसले सामाजिक न्याय, समानता, समावेशिता जस्ता पक्षको के गर्छ? वकालत गर्छ भन्ने कुरा पनि लेख्ने है। यसले समानता, समता र सामाजिक न्याय जस्ता पक्षको वकालत गर्दछ है। यो अब्जेक्टिभमा पनि काम लाग्छ। यसले के गर्छ? समानता, समता र सामाजिक न्याय जस्ता पक्षको के गर्ने भयो त? वकालत गर्ने काम पनि गर्ने भयो, है त। वकालत गर्ने काम पनि गर्ने भयो भनेर साथीले बुझ्नु होला। ल ठिक छ। ल अब अगाडि बढौँ, अब अगाडि बढौँ साथीहरू। हामीले यो सामाजिक कार्य अब सिद्धायौँ। अब सामाजिक कार्यपछि हामी राजनीतिक कार्यमा जान्छौँ, के अरे अथवा राष्ट्रिय कार्य। त्योभन्दा पहिला राष्ट्रिय कार्यमा जाउँ। 3 नम्बरमा शिक्षाका राष्ट्रिय कार्य। 3 नम्बरमा शिक्षाका राष्ट्रिय कार्य है त, शिक्षाका राष्ट्रिय कार्य साथीहरू। ल अब एउटा सूत्र लेख्नुहोस् यसमा। शिक्षाका राष्ट्रिय कार्यमा के लेख्ने भन्दा सञ्जनाको नेतृत्वमा रारा घुम्न जाउँ भन्ने है। सबाट संस्कृति। अब हेर्नुहोस्, अब यसको मिनिङ लेख्नुहोस्। अब सबाट के हो त? सबाट के हो त भन्दा संस्कृति एवं सभ्यताको संरक्षण र सुरक्षा। संस्कृति एवं सभ्यताको संरक्षण र सुरक्षा। स सञ्जना, स भनेको संस्कृति एवं सभ्यताको संरक्षण र सुरक्षा गर्ने। जबाट जनशक्तिको विकास गर्ने, जनशक्ति विकास गर्ने, जनशक्तिको विकास गर्ने सञ्ज। ना भनेको असल नागरिकको विकास, ना भनेको असल नागरिकको विकास। सञ्जनाको नेतृत्व, नेबाट नेतृत्व नै भयो, नेतृत्व त छँदैछ यहाँ है त, नेतृत्व विकास है त, नेतृत्व सिपको विकास। नेबाट नेतृत्व, नेतृत्व सिपको विकास। सञ्जनाको नेतृत्वमा रारा घुम्न जाउँ, रारा घुम्न जाउँ भनेको राष्ट्रप्रेमको भावना जागृत, राष्ट्रप्रेमको भावना जागृत गराउने, राष्ट्रप्रेमको भावना जागृत गराउने एउटा। अर्को रा भनेको समग्र राष्ट्रको विकास गर्ने है त, समग्र राष्ट्रको के गर्ने, विकास गर्ने भनेर सम्झिने। ल यति कुरा याद गर्नु होला। सञ्जना सबाट संस्कृति, ल हेर्नुहोस्, स जबाट जनशक्ति विकास, नाबाट नागरिक विकास, नेतृत्वबाट नेतृत्व नै भयो, नेतृत्व भयो, राबाट राष्ट्रप्रेमको भावना, अर्को राहबाट समग्र राष्ट्रको विकास गर्ने भनेर तपाईँले यिनी कार्यहरू यसरी लेख्न सक्नुहुन्छ। शिक्षाका राष्ट्रिय कार्यहरू एक एक लाइन डिस्क्राइब गर्ने। अब हेर्नुहोस्, संस्कृति वा सभ्यताको संरक्षण। राष्ट्रिय कार्यले के गर्छ भन्दा समाजमा चलिआएका मूल्य, मान्यता, रीतिरिवाज, धर्म, संस्कृति र सभ्यताको संरक्षण गर्ने र सुरक्षा गर्ने काम गर्छ। सिद्धियो त्यति भनेपछि, बुझ्नुभयो? संरक्षण र सुरक्षा गर्छ। के को त भन्दा संस्कृतिको। जनशक्तिको विकास भनेको समाजका लागि चाहिने दक्ष योग्य जनशक्तिको यसले के गर्छ? विकास गर्छ। असल नागरिकको विकास, असल नागरिक भनेको अनुशासित नागरिक तयार गर्छ, असल नागरिक तयार गर्छ, समाजका लागि चाहिने असल नागरिकहरूको तयार गर्छ। व्यक्तिलाई नेतृत्व सिपको विकास गराउँछ। राष्ट्रिय कार्य भन्नाले के हो त भन्दा राष्ट्रमा आफूले नेतृत्व गर्नका लागि नेतृत्व सिपको विकास गराउँछ भने प्रत्येक व्यक्तिलाई राष्ट्र प्रेमप्रति सकारात्मक भावनाको जागृत गराएर राष्ट्र प्रेमप्रति ओतप्रोत गराउँछ उसले, है। त्यसै गरी समग्र राष्ट्रको विकास भनेको शिक्षाको राष्ट्रिय कार्यले यसको प्रमुख ध्येय भनेको समग्र राष्ट्रको विकासमा रहेको हुन्छ भनेर तपाईँले एक एक लाइन, एक एक लाइन, एक लाइनभन्दा बढी लेख्न सकिन्न। पाँच छवटा लेखेपछि एक लाइनभन्दा बढी डिस्क्राइब गर्न सकिन्न। एक लाइन ट्याक्क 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 भनेर लेखिदिनु होला है।